लेन्थ अफ स्टे बढाउन पनि यसले राम्रो महत्त्व गरेको छ, किनभने हामीले यो रोपाइँ महोत्सव चाहिँ सीमित एउटा वडामा मात्रै नगरेर पोखराका 33वटै वडा सम्भावना भएका, कृषिका सम्भावना भएका 33 वडामा चाहिँ हामीले हरेक वर्ष चाहिँ यो रोपाइँ महोत्सव गरिरहेका छौँ र आज चाहिँ हामी यो 30 नम्बर वडामा चाहिँ कार्यक्रम गरेका छौँ। 30 नम्बर वडा भनेको चाहिँ पक्कै पनि लेखनाथ र सेरोफेरो बेगनास, रूपाताल, कास्टे, दिपाङ आदि तालहरूको सेरोफेरो हो। हामीसित पोखरा आउने धेरै पर्यटकहरू चाहिँ लेक साइडको फेवाताल र त्यतैका भनौँ न पर्यटकीय गन्तव्यहरू साइट सिइङ स्पोट्समा मात्र जानुहुन्थ्यो भने आजको यो महोत्सवले चाहिँ यो क्षेत्रलाई पनि पर्यटकहरूमा छिराउन चाहिँ राम्रो भूमिका खेलेको छ भन्ने मैले विश्वास त लिएको छु। अहिले जति पनि पर्यटकहरू यहाँ आएर हिलोमा आफ्नो विभिन्न एक्टिभिटीहरू गरिराख्नु भएको छ, उनीहरूले यो ठाउँको ताल तलैयाको बारेमा, यो ठाउँको पर्यटकीय ठाउँहरूकोमा पनि बारेमा पनि राम्रो चाहिँ आज इन्फर्मेसन पाउनुभएको छ। पक्कै पनि भोलिको दिनमा, आज 14 गते छोडेर भोलिको दिनमा उहाँहरू रिफ्रेस भएर आफ्नै तरिकाले पनि यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ। हाम्रो उद्देश्य नै त्यही थियो, किन भन्दा यो प्रचार गर्ने, प्रवर्धन गर्ने भन्ने नै थियो। यसले राम्रो भूमिका खेलेको छ भन्ने मैले विश्वास लिएको छु।